धेरै जवानहरूले संसारमा आफूभित्र भएको आत्मा, हामीभित्र अतुलनीय असाधारण आत्मा छन् भन्ने नबुझेर हामीभित्र भएको परमेश्वरका आत्मा, येशू ख्रीष्टका आत्मा, पवित्र आत्मालाई दुखित तुल्याएर आफ्नो शारीरिक सोच अनुसार, हाम्रो शारीरिक त्यो भावना अनुसार चलेको कारणले गर्दाखेरि धेरैले असफलमा असफल, पीडामा पीडा, दुःखमा दुःख र अशान्तिमा अशान्ति धेरै भइरहेको छ। प्रिय मित्रहरू, हामीलाई परमेश्वरले यस पृथ्वीमा राज्य गर्नलाई र शिर टुप्पो र फलवन्त विजय हुनलाई पठाउनु भएको छ। हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले चुन्नुभयो ताकि तपाईँ र मलाई दुःख कष्टमा दिनलाई होइन प्रिय मित्रहरू, बिरामी हुनलाई हामीलाई होइन प्रिय मित्रहरू। परमेश्वरले हामीलाई सुख शान्तिमा जीवन बिताउनका निम्ति, आफैसँग घनिष्ठ हुनका निम्ति आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ। अहिले धेरै क्रिस्चियन जवानहरू भेटी दशंशमा धरी प्रिय मित्रहरू इमान्दार छैनन्। अनि भेटी दशंशमा इमान्दार छैन भने दान वरदान कसले देला भनेर बाइबलले भन्छ। लुकाको पुस्तक 10 अध्यायमा हामीले हेऱ्यौँ भने तिमीहरू संसारको धनमा त इमान्दार भएनौ भने स्वर्गीय धन तिमीहरूलाई कसले देला र भनेर भन्छ प्रिय मित्रहरू। त्यसैले हामी दशंशमा, भेटीमा, बिउ भेटीमा हामीले परमेश्वरको दिने आदर हामीले जब दिन्छौँ तब परमेश्वरले हामीलाई हरेक कुरो उहाँले आफ्नो आत्मिक आँखा खोलेर हामीलाई हरेक कुरो परमेश्वर पिताले दिनुहुन्छ। त्यस्तै प्रिय मित्रहरू, जवानको अवस्थामा हामी कसरी अगाडि बढ्ने र पावलले भन्छन् तिमोथीलाई, 1 तिमोथी 4:12 भन्छ, जवान छौ भन्दैमा कसैले तिमीहरूलाई तुच्छ नठानोस्, तुच्छ नठानोस्, तर विश्वासीहरूका अगाडि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। बोली वचनमा प्रिय मित्रहरू एकदमै हामी होसियार भएर बोल्नुपर्छ। विश्वासीका अगाडि होस् चाहे अविश्वासीका अगाडि होस्, जस्तो सुकै अवस्थामा हामीले जोसँग बोल्दाखेरि पनि हामीले हाम्रो साथमा येशू हुनुहुन्छ, हाम्रो साथमा पवित्र आत्मा हुनुहुन्छ। यदि हामीले नराम्रो शब्द बोलिहाल्यौँ भने पनि पवित्र आत्मा दुखित हुनुहुन्छ प्रिय मित्रहरू। त्यसैले हामीले साथीसँग बोल्दा होस् या कुनै मान्छेसँग बोल्दा या होस् या पास्टरसँग बोल्दा होस्, जोसुकैसँग बोल्दाखेरि पनि हामीले होसियार भएर हामीले बोल्दाखेरि तिनीहरूलाई अनुग्रह मिलोस्, शान्ति मिलोस्, त्यस्तो शब्द मात्र हामीले प्रयोग गर्नुपर्ने हुन्छ। किन बोली वचनमा, आचरण, प्रेममा, आचरण पनि राम्रो हुनुपऱ्यो, प्रेममा पनि यति राम्रो हुनुपऱ्यो, अनि विश्वासमा अनि शुद्धतामा, विश्वासमा पनि अगाडि बढ्ने, परमेश्वरको वचनमा विश्वास गर्ने प्रिय मित्रहरू, अनि पवित्रतामा रहने भयो भने प्रिय मित्रहरू अनि हामी उदाहरण बन्न सक्छौँ। प्रिय मित्रहरू, हाम्रो बोली वचनमा दिनदिनै घोषणा गरिराख्यौँ भने एक दिन नहोला, दुई दिन नहोला, तिन दिन नहोला, चार दिन नहोला, पाँच दिन नहोला, छ दिन नहोला, एक दिन नभए एक दिन हाम्रो बोलीको घोषणा पुरा हुन्छै हुन्छ प्रिय मित्रहरू। किनभने परमेश्वर पिताले सबै कुरा बनाइदिइसक्नु भएको छ। यदि कसैले पुल बनायो भने त्यो पुलमा हिँड्नका लागि हामी सजिलो हुन्छ, पुल बनाउन गाह्रो हुन्छ। परमेश्वर पिताले पुल बनाइसक्नु भएको छ, अब हामी विश्वासद्वारा हिँड्ने मात्र यो प्रिय मित्रहरू हो। हामी जब फोहोर हुन्छ, पसिना आउँछ, हामी के गेम खेल्दाखेरि पसिनै पसिना हुन्छ, अनि हामी नुहाउँछौँ, हामी आफैले आफैलाई सफा गर्छौँ प्रिय मित्रहरू। त्यस्तै कारणले हाम्रो दिमाग धेरै खेलाएको कारणले गर्दा, धेरै संसारले भरिएको कारणले गर्दाखेरि दिमाग कहिलेकाहीँ प्रिय मित्रहरू त्यो बोझले दबिएको हुनसक्छ, त्यो फोहोर भएको हुनसक्छ। त्यसलाई दिनदिनै परमेश्वरको वचनलाई मनन गरेर, परमेश्वरको वचनमा पढेर प्रिय मित्रहरू विश्वास गरेर, घोषणा गरेर, आराधना, प्रशंसा, स्तुति गरेर येशूलाई हामीले अझ नयाँ र सफा हुनुपर्ने हुन्छ प्रिय मित्रहरू। अनि हामीले जग बसाल्नुपर्ने हुन्छ प्रिय मित्रहरू। यदि हामीले रुखको पातमा पानी छर्केर प्रिय मित्रहरू रुख हरियाली हुँदैन, रुखको पातमा पानी छर्केर रुखले फल फलाउँदैन, जरामा पानी हाल्नुपर्छ। जरा बलियो भयो भने अनि रुखले फल फलाउँछ। येशूमा जरा बनाउनुहोस्, पवित्र आत्माको आवाज सुन्नुहोस् दिनदिनै। आजको दिन के सुन्नुभयो? त्यस्तै प्रिय मित्रहरू, आजको दिन उठ्दाखेरि पवित्र आत्मा ओ तपाईँलाई म स्वागत गर्छु, you are so welcome भन्नुहोस्। आफ्नो जीवनमा पवित्र आत्मालाई तपाईँले स्वागत गर्नुहोस्। पवित्र आत्मा आउनुहुन्छ अनि दिनभरि तपाईँले के काम गर्नुहुन्छ त्यसमा पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ अनि तपाईँको उन्नति, प्रगति, विजय हासिल पवित्र आत्माले तपाईँलाई गरिदिनुहुनेछ। प्रिय मित्रहरू, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा अपरिहार्य छ। एकदम ठुलो अनुग्रह हामीलाई दिनुभएको छ। यदि तपाईँ या म होस् कुनै पनि ठाउँमा काम गर्दा, यदि तपाईँ नर्सिङ हुनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ भने तपाईँले अस्पतालमा काम गर्दाखेरि तपाईँले नयाँ तरिकाले गर्नुहोस्। अन्य भाषामा प्रार्थना गर्दै, बुद्धि माग्दै, प्रिय मित्रहरू, अरूले गरेको काम, अरूले गरेको सेवाभन्दा फरक तरिकाले जब तपाईँले सेवा गर्नुहुन्छ नि, अनि तपाईँमा भएको त्यो अनुग्रह अरूले देख्छन्, यो त यसरी कसरी भयो भनेर एक आपसमा बहस गर्न थाल्छन् अनि तपाईँको अगाडि उनीहरू झुक्न थाल्छन् अनि तपाईँलाई परमेश्वरले शिर बनाउनुहुन्छ, टुप्पो बनाउनुहुन्छ, फलवन्त बनाउनुहुन्छ, विजय बनाउनुहुन्छ। यदि हामीले अल्छी गऱ्यौँ, हामीले केही कुरामा पनि मिहिनेत गरेनौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्न। प्रिय मित्रहरू, बाइबलमा भनेको छ, म तिमीहरूलाई आशिष दिनेछु, शिर बनाउनेछु, तिमीहरू फल्दा फुल्दा हुनेछौ। तर उहाँले हाम्रो काममा आशिष दिनुहुन्छ। हामीले केही न केही काम, आफ्नो काम चिनेर त्यो काम गरिराख्यौँ भने पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनि तपाईँले फर्निचरमा काम गर्दै हुनुहुन्छ, कुनै घरमा काम गर्दै हुनुहुन्छ, कम्पनीमा काम गर्दै हुनुहुन्छ, नम्रताका साथमा, निरन्तरताका साथमा, बोली वचनमा, आचरणमा, विश्वासमा, प्रेममा एकदम अगाडि भएर जब तपाईँले त्यो काम गर्नुहुन्छ नि, कुनै कम्पनीमा होस्, चाहे कुनै घरमा होस्, चाहे कुनै मालिकको होस्, चाहे जस्तोसुकै होस्, अरूले गरेको कामभन्दा जब हामीले फरक ढङ्गले हामीले त्यो काम गर्छौँ नि, अनि त्यो सबै खुसी हुन्छन्। प्रिय मित्रहरू, मालिक नै खुसी हुन्छ, परमेश्वर बाबा पनि खुसी हुनुहुन्छ। अनि सबैले यस्तो यो कसरी यसमा यो बुद्धि आयो, नयाँ कुरा यसले कहाँबाट ल्यायो भनेर धेरैले सोच्ने गर्छन्। अनि तिनीहरू जब सोच्छन् अनि हाम्रो परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ अनि हामीलाई प्रख्यात बनाउनुहुन्छ। हामीले हेऱ्यौँ भने उत्पत्तिको 12:2 परमेश्वर भन्नुहुन्छ, अब्राहमलाई भन्नुहुन्छ, म तँद्वारा, हालेलुया, म तँद्वारा ठुलो जाति खडा गर्नेछु, तेरो नाम प्रसिद्ध पार्नेछु र तँ आशिषको मूल हुनेछस्। ओ शाखरा बाबा शाखरा बाशा रोबोलोबो सेठेरियाला बा शाखरा बाबा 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 बाबा। धेरै मानिसले परमेश्वरको अनुग्रहलाई देखे नदेखे चाहिँ गरिरहेको छ। परमेश्वरको अनुग्रह यदि हामीले बुझेर परमेश्वरको अनुग्रहमा हामीले काम गऱ्यौँ भने नयाँ नयाँ तरिकाले हामी काम गर्न सक्छौँ। प्रिय मित्रहरू, अनि चङ्गाइमा चङ्गाइ, हरेक कुरोमा परमेश्वरले हामीलाई हरेक कुरोमा गर्नुहुन्छ। अनि तपाईँको जीवनमा भएका सबै दुष्ट आत्माहरू, जस्तोसुकै आत्मा होस्, तिनीहरूलाई परमेश्वर पिताले ध्वस्त गरिदिनुहुनेछ। बाबा येशू अहिले अनि सदा सदाकालसम्म जिउँदो परमेश्वर हुनुहुन्छ। चट्टानबाट पानी निकाल्ने परमेश्वर हुनुहुन्छ। फारोलाई बगाइदियो येशूको नाममा। प्रिय मित्रहरू, म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु। लाल समुद्रलाई दुई भाग पार्नुभयो परमेश्वरले। अनि उहाँले प्रिय मित्रहरू आफ्नो मोसालाई, आफ्ना इस्राएलीलाई उहाँले डोर्याउनु भयो। अनि त्यही ठाउँमा नै प्रिय मित्रहरू फारो र फारोका सेनाहरूलाई परमेश्वरले बगाइदिनु भएको छ। प्रिय मित्रहरू, त्यस्तै प्रिय मित्रहरू, परमेश्वरको प्रेम अति नै छ। परमेश्वर हामीसँग हुनुहुन्छ। अतुलनीय अनुग्रह छ उहाँको। त्यो अतुलनीय अनुग्रहलाई हामीले ग्रहण गरेर विश्वासद्वारा नै हाम्रो जीवनमा लाग्नुपर्छ। प्रार्थना गर्ने, पवित्र आत्मामा लागि नै रहने भने हाम्रो जीवनमा कुनै पनि असफल भन्ने छैन। प्रिय मित्रहरू, मिहिनेतमा, पवित्रतामा हामीले अगाडि बढ्नै पर्ने हुन्छ। हामी माथि संसारले झन् खोज्ने कुनै पनि बाधामाथि विजय हुने। हामी माथि संसारले जस्तो ठुकै बाधा ल्याए पनि त्यो बाधालाई कुल्चने शक्ति, अधिकार परमेश्वर पिताले तपाईँ र मलाई दिनुभएको छ। त्यो अधिकार दिनुभएको छ। बाइबलमा भन्छ अधिकार, त्यो अधिकार तपाईँ र मलाई छ। त्यो अधिकार तपाईँले मैले प्रयोग गर्नुपर्छ। रोग छ, येशूको नाममा ए रोग जा, येशूको नाम। परमेश्वरले मलाई चङ्गाइ दिनुभएको छ। 1 पत्रुस 2:24 अनुसार तिमीहरू मेरा कोर्राका चोटले निको भएका छौ भनेर भन्छ प्रिय मित्र। त्यस्तै गरेर प्रिय मित्र एफिसी 2:10 भन्छ, तिमीहरू मेरा हातका सिम हौ, तिमीहरू असल काम गर्नका निम्ति परमेश्वरका हातका सिप हौ भनेर भन्छ। प्रिय मित्रहरू, हामी असल काम गर्नका निम्ति सिर्जिएका परमेश्वरका हातका सिप हौँ। हामीले रोमी 8:36 हेऱ्यौँ भने हामीलाई परमेश्वरले सधैँ विजयका निम्ति डोर्याउनुहुन्छ। हाम्रो युद्ध शैतानसँगको आत्मिक युद्ध हामीले लड्नुपर्छ। प्रिय मित्रहरू, विश्वासको उत्तम लडाइँ लडेर हामीले संसारमा विजय भएर एकदमै अगाडि बढ्नुपर्ने हुन्छ। प्रिय मित्रहरू, तपाईँले आफूलाई आफूलाई कमजोर नठान्नुहोस्। हामीसँग असाधारण आत्मा हुनुहुन्छ, साधारण होइन। हामी असाधारण काम गर्ने व्यक्ति हौँ। प्रिय मित्रहरू, येशूले गरेका काम गर्ने व्यक्ति हौँ। हामीसँग असाधारण आत्मा हुनुहुन्छ, उहाँ पवित्र आत्मा। उहाँले हामीलाई शक्ति दिनुहुन्छ। त्यो शक्तिमा हामीले जुनै पनि काम, जे पनि काम गर्न सक्छौँ। यदि तपाईँको जीवनमा उन्नति, प्रगति, विजय छैन भने तपाईँले एउटै काम गर्नुहोस्, त्यस कामलाई समातिराख्नुहोस् अनि पवित्र आत्माले तपाईँलाई डोर्याउनु हुनेछ। तपाईँले पवित्र आत्माको आवाजलाई पछ्याउनु हुनेछ। जब पछ्याउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई आशिष दिनुहुनेछ। प्रिय मित्रहरू, तपाईँलाई यो वचनले आशिष मिलेको होस्। जय मसीह।